कसैले उक्साएको भरमा सहकारी पीडितको आन्दोलन लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा का सभापति रवि लामिछानेले कसैले उचालेकै भरमा सहकारी पीडितले आन्दोलन गरेको आरोप लगाएका छन्। पार्टीको गण्डकी प्रदेशस्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न पोखरा आउने क्रममा उनलाई सहकारी पीडितले कालो झण्डा देखाएपछि उक्त प्रतिक्रिया दिएका हुन्। बैठकस्थल पोखराको बिरौटामा रहेको ग्यालेक्सी बैंक्वेटमा प्रवेश गर्ने क्रममा मंगलबार सूर्यदर्शन सहकारी पीडितले नाराबाजी गर्दै उनलाई कालो झण्डा देखाएका थिए। बैठकलाई सम्बोधन गर्दै उनले सूर्यदर्शन सहकारी ठगीमा कसैले उचालिदिएका भरमा पीडित उचालिएको आरोप लगाए। सहकारी पीडितका लागि लड्नु भएको भए मेरो साथ छ, सलाम छ। तपाईहरूले गल्ती गर्नुभएको छ। जो मानिसले गल्ती गरेको छैन, जो मान्छे अपराधमा संलग्न छैन, उसैलाई दोषी झैं गरी कसैले उक्साएको भरमा तपाईले जुन विरोध गरिरहनु भएको छ, तपाईले विरोध नगरिदिनु भएको भए तपाईको न्यायका लागि लड्ने मान्छेको अग्रपंक्तिमा रवि लामिछाने हुने थियो, उनले भने। तपाईले मौका गुमाउनु भएको छ। सहकारी पीडितले गलत मान्छेलाई टार्गेट गरेर अपराध गरेको समेत उनले बताए। कस्तो सङ्घर्ष समिति हो? अपराध गर्दै हुनुहुन्छ साथीहरू। सङ्घर्ष समितिको नाममा अपराध, उनले भने। लाखौं सहकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ। तपाईले गलत मान्छेलाई टार्गेट गरेर। उनले वास्तविक सहकारी ठगलाई छाडेर आफूमाथि केन्द्रित हुँदा विषय अन्तै मोडिएको जिकिर गरे। उनले भने, लाखौं सहकारीको बचतकर्ताको रकम फिर्ता दिनुपर्ने विषय, त्यो आन्दोलनमा हामी पनि अग्रपंक्तिमा आउनुपर्ने ठाउँमा गलत मान्छेलाई आरोप लगाएर विषय अन्तै मोड्नु भएको छ। उनले आफू अझै पनि पीडितका पक्षमा लड्न तयार रहेको भन्दै आँखा खोल्न पीडितलाई आग्रह गरे। म अझै भन्न चाहन्छु साथी हो, कहाँ जाने लड्न? म अझै पनि तयार छु, उनले भने। तपाईका अनेक मुर्दाबाद, जिन्दाबाद, कालो झण्डाबीच पनि म कालो मन होइन, सफा मन लिएर तपाईको आन्दोलनमा अग्रपंक्तिमा लड्न चाहन्छु, आँखा खोल्नुस्। आफू विरुद्ध प्रमाण ल्याए बैठक स्थलबाटै राजनीति त्याग्न तयार रहेको उनको दाबी थियो। ममाथि केन्द्रित हुन पर्दैन, मलाई एउटा प्रमाण भए पुग्छ। चिन्ता तपाईलाई सहकारी पीडितको हो भने पीडितका लागि लड्नुस्, मलाई बोलाउनुस् न, उनले भने। अग्रपंक्तिमा कहाँ जिन्दाबाद, कहाँ मुर्दाबाद म भन्न तयार छु। खोयाबाट सुरु भएको यो काण्ड खोयामै टुङ्गिन्छ। गत पुस 7 गते पोखराको अमरसिंह चौरमा भएको रास्वपाको सभामा उनीमाथि खोया प्रहार भएको थियो। गृहजिल्ला अछाम आएका नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले सेती लोकमार्ग, बयालपाटा अस्पताल जस्ता ठूला योजनालाई सरकार र सत्तामा रहेका प्रभावशाली व्यक्तिहरूले बेवास्ता गरेको आरोप लगाएका छन्। मंगलबार साफेबगरमा प्रेस चौतारी नेपाल अछामले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेता रावलले डाडु पन्यु सम्हालेका व्यक्तिले आफ्नो जिल्लामा गत आवमा 8 अर्बसम्म निकासा गरेको तर सुदूरपश्चिम र अछामलाई नहेरेको बताए। हाम्रो यता गीत गाउँछन् नि, डाडु पुन्यु तेरा हात नखा भन्याको छ। राजनीतिक दलका ठूला नेताहरूप्रति लक्षित गर्दै उनले भने, प्रभावशाली नेताहरूले डाडु पुन्यु मेरा हात मै मात्रै खाँदो छु जस्तो गरेका छन्। आफू अछाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य भएका बेला बयालपाटा अस्पतालका लागि स्वास्थ्य मन्त्रालयबाट 5 करोड, सुदूरपश्चिम प्रदेश सरकारबाट 7 करोड बजेट छुट्याएको दाबी पनि उनले गरे। निशुल्क सेवा दिइरहेको बयालपाटा अस्पताललाई अहिले बजेट दिनै नमिल्ने कस्तो तन्त्र आयो? दिनै नमिल्ने हो भने पनि ऐन ल्याएर पनि दिनुपर्यो, उनले भने। गेटा शिक्षण अस्पतालका रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता आफूले पहिल्यैदेखि राख्दै आएको उनले बताए। सरकारको विभेदपूर्ण निर्णयका विरुद्ध आफू आन्दोलित जनतासँगै जाने उनको भनाइ छ। एमालेको 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँगै अध्यक्ष पदका लागि चुनाव लडेर पराजित भएका रावललाई गृहजिल्ला अछाममा ओलीनिकट नेता कार्यकर्ताले भेटघाट गर्न छोडेका छन्। एमालेको भ्रातृ संगठन प्रेस चौतारी नेपालले नै नेता रावलसँग भेटघाटको कार्यक्रम राखे पनि नेकपा एमाले अछामका अध्यक्ष चन्द्र बोहराले पार्टीको औपचारिक कार्यक्रम हालसम्म जिल्लामा नभएको बताए।
सोमबार साफेबगरको एक कार्यक्रममा गए पनि नेता रावल साफेबगर आउनेबारे कुनै जानकारी नपाएको उनले बताए। रावल कमरेड अछाम आउँदै हुनुहुन्छ, कहिले आउनुहुन्छ, कति बेला, कहाँ आउनुहुन्छ भन्नेबारे एमाले अछामलाई कुनै आधिकारिक जानकारी छैन, बोहराले भने। रावल सर धनगढी विमानस्थलमा आउनुभएको, जिल्लामा एक संस्थाले गर्ने कार्यक्रमका लागि आउनुभएको सामाजिक सञ्जालमै देखेको हुँ। उहाँसँग अहिलेसम्म मेरो कुनै संवाद भएको छैन। फरक कार्यक्रमका लागि साफेबगरमा गएको र कार्यक्रम सकिएपछि मंगलसेन फर्केको कुरालाई अतिरञ्जित बनाएको उनको भनाइ छ। जुन प्रयोजनका लागि गइएको हो त्यो कार्यक्रम सकिएपछि आइयो, त्यता बसिएन। उहाँ आउनेबारे जानकारी थिएन। रावल कमरेडहरूका बारेमा चिन्ता गर्नेहरूले पहिले रावल कमरेड एमालेमा हुनुहुन्छ, उहाँहरूले यही पार्टीमा आउनु पर्यो, बोहराले भने। कमरेड रावल कम्युनिस्ट पार्टी र एमालेको अभिभावक हुनुहुन्छ। उहाँको भूमिकालाई अवमूल्यन गर्नु हुँदैन। उहाँलाई निषेध गरेको होइन। हामीले नेता मानेकै छौँ, अभिभावक मानेकै छौँ। एमाले अछामको गत अधिवेशनको कार्यक्रममा काङ्ग्रेस माओवादीका नेताहरूलाई कार्यक्रममा बोलाइएको तर आफूलाई कुनै जानकारी नदिएको बारेमा समेत नेता रावलले आपत्ति जनाएका थिए। म नेकपा एमालेको प्रतिनिधि परिषद सदस्य त हुँ नि, मलाई त्यसबाट निकालिएको हो भने पनि अहिलेसम्म मैले पत्र प्राप्त गरेको छैन, नेता भीम रावलले भने। म आएको कार्यक्रममा आउनै नहुने, मैले छोएको धाराको पानी समेत खानै नहुने यस्तो खालको प्रवृत्ति देख्दा अचम्मित छु। फरक कार्यक्रमका लागि साफेबगरमा गएको र कार्यक्रम सकिएपछि मंगलसेन फर्केको कुरालाई अतिरञ्जित बनाएको उनको भनाइ छ। जुन प्रयोजनका लागि गइएको हो त्यो कार्यक्रम सकिएपछि आइयो, त्यता बसिएन। उहाँ आउनेबारे जानकारी थिएन। रावल कमरेडहरूका बारेमा चिन्ता गर्नेहरूले पहिले रावल कमरेड एमालेमा हुनुहुन्छ, उहाँहरूले यही पार्टीमा आउनु पर्यो, बोहराले भने। कमरेड रावल कम्युनिस्ट पार्टी र एमालेको अभिभावक हुनुहुन्छ। उहाँको भूमिकालाई अवमूल्यन गर्नु हुँदैन। उहाँलाई निषेध गरेको होइन। हामीले नेता मानेकै छौँ, अभिभावक मानेकै छौँ। एमाले अछामको गत अधिवेशनको कार्यक्रममा काङ्ग्रेस माओवादीका नेताहरूलाई कार्यक्रममा बोलाइएको तर आफूलाई कुनै जानकारी नदिएको बारेमा समेत नेता रावलले आपत्ति जनाएका थिए। म नेकपा एमालेको प्रतिनिधि परिषद सदस्य त हुँ नि, मलाई त्यसबाट निकालिएको हो भने पनि अहिलेसम्म मैले पत्र प्राप्त गरेको छैन, नेता भीम रावलले भने। म आएको कार्यक्रममा आउनै नहुने, मैले छोएको धाराको पानी समेत खानै नहुने यस्तो खालको प्रवृत्ति देख्दा अचम्मित छु।